कसरी हामी कर्तव्यमा रहेर ज्ञान प्राप्तिसँगै मुक्तिमा पुग्न सकिन्छ। नमस्कार साथीहरू, तपाईहरूलाई पुनः स्वागत छ हाम्रो अर्को प्रेरणादायक अध्यायमा, जहाँ हामी भागवत गीताका शाश्वत उपदेशहरू अन्वेषण गर्नेछौँ। आज हामी प्रवेश गर्दैछौँ अध्याय 4, ज्ञान कर्म सन्यास योग, अर्थात् ज्ञान र कर्मको योग। यसमा भगवान कृष्णले आत्मा र ईश्वर तथा यी दुईको सम्बन्ध विषयक दिव्य ज्ञानले मानिसको शुद्धिकरण गर्दछ र उसलाई मुक्ति प्रदान गर्दछ। कर्मयोग, भक्ति योगबाट यो ज्ञान प्राप्त हुन्छ। भगवानले यहाँ गीताको प्राचीन इतिहास, भौतिक जगतमा उहाँको बारम्बार अवतरणको उद्देश्य र महत्व तथा स्वरूप सिद्ध गुरुका समीपमा जानुपर्ने आवश्यकताबारे व्याख्या गर्नुहुन्छ। यसले हामीलाई उच्च ज्ञान र उद्देश्यसँग हाम्रो कर्मलाई जोडेर स्वार्थरहित र परोपकारी मार्ग अपनाउन प्रेरणा दिन्छ। यस अध्यायले अद्भुत तरिकामा ज्ञान र कर्मलाई मिलाउँछ र गम्भीर प्रश्नहरूको उत्तर दिन्छ, जस्तै ज्ञान के हो, कसरी हामी कर्मलाई निस्वार्थ र शुद्धता साथ गर्न सक्छौँ, जीवनको उद्देश्य के हो। आउनुहोस् हामी कृष्णको दिव्य मार्गदर्शनको अन्वेषण गरौँ र सिकौँ कि यस ज्ञानले हाम्रो आधुनिक जीवनलाई कसरी सहज बनाउन मद्दत गर्न सक्छ। कृष्णले अर्जुनसँग भन्नुहुन्छ, यो शाश्वत ज्ञान पहिलो पटक सूर्य भगवानलाई दिइएको थियो। उहाँले राजा मनुलाई र त्यसपछि राजा इक्ष्वाकुलाई दिनुभएको थियो। समयको साथ यो पवित्र ज्ञान हरायो। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा गर्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ, अनि फेरि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्षम छौ। अर्जुनले भने, सूर्यदेव, विवस्वानको जन्म पहिले नै भएको थियो। हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उहाँलाई पहिल्यै भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई तिमी सबैभन्दा सम्झना छ, तर तिमीले यो सम्झन सक्दैनौ। म अजन्मा हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ। तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन्छ, त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। साथीहरू, यसले हामीलाई सम्झाउँछ कि भागवत गीता केवल ऐतिहासिक शास्त्र मात्र होइन, यो शाश्वत ज्ञान हो जसले हाम्रो पुस्तौँ पुस्तासम्मको मार्गदर्शन गर्न सक्छ। श्रीकृष्ण भन्नुहुन्छ, भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ, त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले त मेरो सनातन धाम नै प्राप्त गर्दछ। आसक्ति, भय र क्रोधबाट मुक्त भएर पूर्णतया ममा लीन भएर मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। जो जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरै पथको अनुगमन गर्दछन्। यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। प्रकृतिका तीन गुण र ती गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजमा चार वर्गको सृष्टि गरेँ। म यी सबैको कर्ता हुँ, तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ, त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा बाँधिँदैन। कालमा समस्त मुक्तात्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेरै कर्म गरेका थिए। तिमीले पनि तिनीहरूकै चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालना गर। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्दछु। यो कुरा जान्यौ भने तिमी समस्त अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, वर्जित कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्दछ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। जसले हरेक प्रयास कर्म इन्द्रियतित्वको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञानरूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुँदैन। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्दछ। यसले आफ्नो सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। जो व्यक्ति स्वतः प्राप्त हुने लाभबाट सन्तुष्ट रहन्छ, द्वैत भावबाट मुक्त रहन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिर चित्त रहन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाधिँदैन। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नै आध्यात्मिक कर्मले गर्दा भागवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन पुग्दछ। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् भने कुनै योगीहरू परब्रह्मरूपी अग्निमा आहुति चढाउँछन्। केही विशुद्ध ब्रह्मचारीहरू श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने अर्का थरी गृहस्थहरू इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमै आहुति दिन्छन्। मन र इन्द्रियलाई वशमा राखेर आत्मा साक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा प्रबुद्ध बन्दछन्। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिराख्दछन्। यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछन् र अन्त्यमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन् भने कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फलरूपी अमृत चाखेर परमधामतिर अगाडि बढ्दछन्। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस लोकमा, यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन कसरी सुख होला? यी विभिन्न प्रकारका यज्ञहरू वेद सम्मत छन् र सबै यज्ञहरू नाना प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्यौ भने तिमी मुक्त हुनेछौ।
हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञभन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। गुरुका नजिक गएर सत्यलाई बुझ्ने चेष्टा गर। विनम्रतापूर्वक गुरुका समक्ष आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नेछन्। आत्मसाक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिल्यै यस्तो मोहमा पर्ने छैनौ, किनकि यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा यिनीहरू सबै मेरै हुन् भन्ने अनुभव गर्न सक्छौ। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञानरूपी डुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्दछौ। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसरी नै ज्ञानरूपी अग्निले भौतिक कर्मका सम्पूर्ण फललाई डढाएर भस्म पारिदिन्छ। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। यस्तो ज्ञान सम्पूर्ण युगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ, त्यसले यथासमय आफैभित्र यो ज्ञानको आस्वादन गर्दछ। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो र त्यस्तो ज्ञान पाउन साथ उसले तुरुन्तै आध्यात्मिक शान्ति प्राप्त गर्दछ। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल झर्दछ। सन्यासी व्यक्तिले न त यस लोकमा सुख पाउँछ न त परलोकमा नै। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका सन्देशहरू नष्ट भएका छन्, त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाँधिँदैन। अतः हे अर्जुन, अज्ञानको कारणले तिम्रो हृदयमा जुन संशय उठेको छ, त्यसलाई ज्ञानरूपी तौरले काट र योगयुक्त भएर युद्धका लागि उठ। साथीहरू, भागवत गीता अध्याय 4 मा म भन्नाले हामी एउटा शाश्वत शक्तिलाई बुझ्दछौँ, जुन अविनाशी छ, जुन अमर छ र यो हामी सबैको मनभित्र रहेको एउटा यस्तो सकारात्मक शक्ति हो जसले हामीलाई सिकाउँछ कि कुनै पनि कार्य गलत उद्देश्य र आशाहरूबाट प्रेरित भएर गरिँदा त्यसको परिणामले स्थायी सन्तोष वा सफलता दिँदैन। भगवान कृष्णले निष्काम कर्म अर्थात् स्वार्थरहित कर्मको महत्त्वबारे चर्चा गर्नुहुन्छ। जब कर्म सकारात्मक ऊर्जा, शुद्ध भावना र परम सत्यको ज्ञानले प्रेरित हुन्छ, त्यसले दीर्घकालीन फल दिन्छ। तर यदि नकारात्मक ऊर्जा र स्वार्थले कर्मलाई ओझेलमा पार्छ, त्यसको प्रभाव क्षणिक हुन्छ। अध्याय 4 को शिक्षाले बताउँछ कि ज्ञान र कर्मको सही संयोजनले मात्र हामीलाई स्थायी सफलता र आत्मिक शान्ति प्रदान गर्न सक्छ। त्यसैले कुनै पनि कार्य गर्दा सकारात्मक सोच र शुद्ध उद्देश्यको महत्त्वपूर्ण भूमिका हुन्छ। नकारात्मक सोचबाट उत्पन्न ऊर्जा कहिले दीर्घकालीन सुख दिन सक्दैन। तपाईलाई भागवत गीताका अध्याय 4 को विश्लेषणमा मलाई साथ दिनुभएकोमा कृपया धेरै धेरै धन्यवाद। कृपया तपाईहरूको विचार व्यक्त गर्नुहोला।